थ्री फेज लोडहरूले कार्य गर्न सक्ने क्षमतालाई उक्त थ्री फेज लोडको पावर भनिन्छ। लोड अनुसार थ्री फेजका पावरहरू तीन प्रकारका छन्: Active power, real power, useful power, reactive power, अर्को छ अपारेन्ट पावर। हामीले इन्भर्टरको पहिला बिल्डिङको केसमा नि अलिकति पढेका थियौँ। इन्भर्टरलाई के गरिन्छ, कुन पावरमा नापिन्छ? वाट भनिन्छ, यति वाटको इन्भर्टर भनिन्छ। पहिला बिल्डिङमा अलिकति पढेको हो, केबिए भन्छ।
केबी।
किन केबिए भन्छ? 100 केबीको इन्भर्टर हो भने 100 किलोवाट लोड हाल्नु मिल्छ? कति हाल्नुपर्छ भनेको केबिए बराबर, अब यहाँ फर्मुला आउँछ है, केबिए बराबर किलोवाट इन्टु कस फाइ हो फर्मुला। भनेको 100 केबिए भनेको किलोवाट बराबर केबिए इन्टु कस फाइ। 100 केबिएको कुनै इन्भर्टर छ भने 0.8ले मल्टिप्लाई गर्दा 80 किलोवाट लोड हाल्न मिल्छ हो। भनेको पूर्ण रूपमा यो त ठ्याक्कै अब हाम्रो लोड त वाटमा हुन्छ वा किलोवाटमा। 80 केबी किलोवाट भनेको कति वाट हो? 80,000 वाट। यो पूर्ण रूपमा 100% लोडमा प्रयोग गर्न मिल्छ। यसलाई चाहिँ एक्टिभ पावर भन्छ। जुनलाई पूर्ण रूपमा लोडमा प्रयोग गर्न मिल्छ त्यो एक्टिभ पावर हो। अब यहाँबाट एक्टिभ पावरमा एपारेन्ट पावर घटाउँदा जुन पावर आउँछ नि, 20 आयो नि हाम्रो, यो रिएक्टिभ पावर हो, यो लस भएर जाने हो।
ए, लस भएको।
हो, लसको मात्रालाई रिएक्टिभ पावरमा जान्छ हो। 20 केबिआर, केबिआर भन्छ यसलाई चाहिँ। 20 केबिआर चाहिँ यो रिएक्टिभ पावर हो, जुनलाई लोडमा प्रयोग गर्न मिल्दैन, लस भएर जान्छ, कन्भर्टेड लसमा हो। अब एक्टिभ पावरमा रिएक्टिभ पावर जोड्दा आउने पावरको मात्रालाई फेरि केबिएमा नापिन्छ, त्यो एपारेन्ट पावर। तिनवटा चिजलाई केबिएमा नापिन्छ। ट्रान्सफर्मर पनि यति केबिएको भनिन्छ, यति किलोवाटको ट्रान्सफर्मर भनिँदैन। जेनेरेटर होइन, जेनेरेटर पनि 100 केबीको, 1500 केबिएको, 1010 केबिएको भन्छ हो। थ्री फेज मिटर पनि केबिएमा राखिन्छ, इन्भर्टर वा युपिएस, यति चिजलाई चाहिँ केबिएमा नापिन्छ। भनेको जसले बिजुली ट्रान्सफर गर्छ वा उत्पादन गर्छ ती चिजहरूलाई केबिएमा नापिन्छ। ट्रान्सफरको काम के हो? भोल्टेजलाई ट्रान्सफर गर्छ, प्राइमेरी साइडमा भएको भोल्टेजलाई सेकेन्डरी। यसको टाइटल पछि हामी ट्रान्सफरको टाइटलमा जान्छौँ होइन। डिजीले के गर्छ? जेनेरेसन गर्छ होइन। अब यो पनि सोर्स हो नि एउटा, सोर्सहरूलाई सबै केबिएमा नापिन्छ कि। अब के बुझ्नु पर्यो भने हामीलाई एपारेन्ट पावर दिएको छ भने एक्टिभ पावर निकालेर बल्ल लोड हाल्ने हो। अब एउटा चिज छ, तिनवटा हामीसँग लोड तिनवटा हुन्छ कि थ्री फेज लोडहरू। एउटा चाहिँ रेसिस्टिभ लोड हुन्छ, अर्को हुन्छ इन्डक्टिभ लोड र अर्को हुन्छ क्यापासिटिभ लोड। काहीँ काहीँ मैले भने हो, तिनवटा लोड हुन्छ हो। अब तिनवटा लोडमा अहिले म यो डिटेलमै लेखिदिन्छु है, अहिले बुझाएको मात्रै। तिनवटा लोडहरूमा रेसिस्टिभ लोडले पावर फ्याक्टर भनेको चाहिँ सिम्पल हामीले बिल्डिङमा पढ्यौँ, पावर फ्याक्टर भनेको थोरै अलिकति भनेको हो, भनेको एङ्गलमा। अहिले हामीले के पढिरहेको हो भने भोल्टेज अगाडि छ, करेन्ट अगाडि छ, एउटा पोइन्टमा छ, अनि भोल्टेजले धकालिरहेको छ एउटा पोइन्टमा बसेर, त्यो पढ्यो होइन। यसलाई कति डिग्रीको एङ्गल बनाएर यसलाई चाहिँ पावर फ्याक्टर भन्छ। भोल्टेज र करेन्टको कसाइन एङ्गललाई पावर फ्याक्टर भन्छ कि। यो कति डिग्रीको एङ्गल बनाएर यसलाई चाहिँ पावर फ्याक्टर भन्छ, पावर फ्याक्टर हो। अब हामीले रेसिस्टिभ लोडले पावर फ्याक्टरलाई कुनै पनि असर गर्दैन। रेसिस्टिभ लोड भनेको रेसिस्टेन्सको आधारमा काम गर्ने लोडहरू सबै रेसिस्टिभ लोड हो। हामीले बिल्डिङमा पढेका सबै रेसिस्टिभ लोड हो है। हिटर, मोटर बाइक जुन घुम्ने चिज छ, फाराडे ल लाग्ने चिज छ, मोटर बाइक सबै रेसिस्टिभ लोड हो। रेसिस्टिभ लोडले भोल्टेज र करेन्टको एङ्गललाई केही पनि असर गर्दैन। तपाईँले यहाँ लाइट चलाउनु भयो भने, लाइट बाल्नु भने एउटा रेसिस्टिभ लोड हो नि, त्यो भोल्टेज जहाँ छ करेन्ट जहाँ छ त्यही एङ्गलबाट हानिरहेको हुन्छ, त्यही एङ्गलबाट धकालिरहेको हुन्छ। तर तपाईँले यहाँ मोटर लगाउनु भयो, एउटा मोटर लगाउनु भयो भने के भयो? यो इन्डक्टिभ लोड हो। क्वाइल बनाएर क्वाइल बेरेर बनाएको लोडलाई इन्डक्टिभ लोड भन्छ, सिम्पल भाषामा हो। इन्डक्टिभ लोडले पावर फ्याक्टरलाई ल्यागिङ गर्छ हो। अब भनेको के हुन्छ भने मैले यहाँ एउटा मोटर थपिदिएँ भने भोल्टेज यहाँ थियो एउटा पोइन्टमा हो, भोल्टेज र करेन्टको एङ्गललाई घटाइदिन्छ, यहाँ V2 हुन्छ, एङ्गल बढ्यो तर घट्यो भनेको अब यहाँ V2 भयो भने यो डिस्टेन्स बढ्यो होइन। यसरी नै हामीले इन्डस्ट्रियलमा, अब त हामीले इन्डस्ट्रियलमा त मोटर नभए त सम्भव छैन। इन्डस्ट्रियल मोटर थप्दै गयो भने भोल्टेज र करेन्ट V3 भयो हो, अर्को फेरि डिस्टेन्स बढ्यो, अर्को मोटर थपिदिएँ मैले, फेरि डिस्टेन्स बढ्यो, V4 भयो। अब एउटा यस्तो बिन्दु आउँछ कि यो भोल्टेजले करेन्टलाई धकाल्नै सक्दैन, हो, ग्याप बढ्दै जान्छ भोल्टेज र करेन्ट, एउटा धकाल्ने फोर्सै पुग्दै पुग्दैन, त्यसलाई हामी पावर फ्याक्टर ल्यागिङको अवस्था भन्छ।
ग्याप बढ्दै जाने
पावर फ्याक्टरले कामै गर्दैन। कहिलेकाहीँ तपाईँले फिल गर्नुभयो होला, लाइटहरू चाहिँ बल्छ, हिटर चल्छ, तर फ्यान चलाउँदा चल्दै हाल्दैन हो, चल्दै हाल्दैन होइन।
बिस्तारै घुमिरहन्छ।
त्यो सर्किटमा कोही पनि चल्दैन फ्यान, नयाँ फ्यान ल्याएर हाल्यो भने चल्दैन भने त्यो भनेको पावर फ्याक्टर ल्यागिङ भएको। त्यही भएर नै हामीले बिल्डिङमा क्यापासिटर युज गरेको थियौँ नि। क्यापासिटरले के गर्छ फेरि? क्यापासिटिभ लोड भनेको क्यापासिटर मिलाएर बनाएको लोडलाई क्यापासिटिभ लोड भन्छ। इन्डस्ट्रियलमा क्यापासिटर ब्याङ्कहरू राख्नुपर्छ क्या, त्यही भएर होइन। जति धेरै फेरि पावर फ्याक्टरको भ्यालु बढ्दै जान्छ भनेको एङ्गल बढ्दै जान्छ, त्यति नै लस आउँदै जान्छ। पावर फ्याक्टर भ्यालु र भोल्टेज र करेन्टको डिस्टेन्स जति बढ्दै जान्छ नि त्यति नै फेरि रिएक्टिभ पावरको मात्रा बढ्दै जान्छ। रिएक्टिभ पावर मात्रा बढ्नु भनेको के हो? युनिट खपत बढी आउनु हो नि।
आउटपुट कम आउनु हो नि, होइन? लस बढी भयो, आउटपुट कम आयो। त्यही भएर अब यो क्यापासिटिभ लोडले चाहिँ पावर फ्याक्टर भ्यालुलाई इम्प्रुभ गर्छ लोडले। अब हामीले के गरिदिन्छौँ भने यहाँ यहाँ क्यापेसिटर राखिदिन्छौँ। बिल्डिङमा युज गरेको थियौँ नि हामीले क्यापेसिटर, मोटरमा फ्यानमा युज गरेको थियौँ हो। त्यो गर्दा के भयो भने मोटर नचलाइ सम्भव छैन, मोटरले धकाल्छ पछाडि जा भन्छ भोल्टेजलाई इन्डक्टिभ लोडले, क्यापेसिटिभ लोडले अगाडि आइज भन्छ। यो इँटाको लडामा यहाँ V5 हुन्छ नि त, के न के त इम्प्रुभ हुन्छ हो। त्यसले चाहिँ क्यापेसिटिभ लोड त्यही भएर राखिन्छ, त्यसलाई चाहिँ पावर फ्याक्टर भन्छ। भोल्टेज र करेन्टको कस साइन एङ्गललाई पावर फ्याक्टर। पहिला पावर फ्याक्टरमा थ्री फेज सिस्टममा रहेका लाइन भोल्टेज र लाइन करेन्टको कुरा हो है। फेरि थ्री फेज सिस्टममा रहेका भोल्टेज र करेन्टको कस साइन एङ्गललाई पावर फ्याक्टर भनिन्छ, अथवा एक्टिभ पावर र एपारेन्ट पावरको अनुपातलाई भनेको डिभाइड रेसियोलाई पावर फ्याक्टर भनिन्छ, जसको भ्यालु 0 र 1 को बिचमा रहन्छ। भनेको एक भनेको के बुझ्यो भने भोल्टेजले करेन्टलाई बोकेर हिँडिरहेछ भनेर बुझ्यो, एउटै बिन्दुमा छ नि त, होइन? एक हुनु भनेको पर्फेक्ट हो, तर एक हुन सम्भव छैन। एक हो होइन, 100% इफिसियन्सी हुन्छ, केभिए र किलोवाट बराबर हुन्छ। एक भएको केसमा लसै छैन, त्यहाँ काम गर्छ तर 100% त्यो सम्भवै छैन। कुनै पनि चिजको 100% इफिसियन्सी हुन्छ? हुँदैन नि त, होइन? लसको मात्रै नै छ, नभएको चिज भयो भने त्यो एक हुन्छ, एक हुन सम्भवै छैन। मोटर चलाउने बित्तिकै ल्यागिङ गरिहाल्छ, मोटर नचलाए मात्रै एक हुने हो, तर नेपालभरिले मोटर नचलाए मात्रै हो, एउटा मान्छेले चलाइदिने बित्तिकै ल्यागिङ भइहाल्यो, होइन? त्यही भएर 0 र 1 हुन्छ। नेपालमा हेऱ्यो भने पावर फ्याक्टर भोल्टेज र पावर फ्याक्टर फ्रिक्वेन्सी एनइएले प्रोभाइड गर्छ हामीलाई। इम्प्रुभ गर्नु पऱ्यो भने क्यापेसिटर ब्याङ्क राख्नु पऱ्यो क्या। नेपालमा 0.8देखि 0.9 पावर फ्याक्टर आउँछ, 0.85 हामी राख्छौँ है, दिएन भने पनि, वा 0.8 राख्दा नि हुन्छ हो। विदेशतिर राम्रो भोल्टेज भएको ठाउँमा राम्रो एनइए त्यहाँको लोकल प्रोभाइडर छ भने त्यहाँ 0.9 दियो भने सबभन्दा राम्रो हो कि। लस कति भयो? 0.1 मात्रै भयो नि त, 10% लस मात्रै भयो, होइन? तर हामीले अब 0.8 आयो भने कति पर्सेन्ट लस भयो? 20% लस भयो, होइन? जति पावर फ्याक्टर भ्यालु घट्दै गयो त्यति लस बढ्दै जाने हो। भनेको लस भनेको के हो? रिएक्टिभ पावर हो। जति पावर फ्याक्टर भ्यालु घट्दै जान्छ त्यति नै लस बढ्दै जान्छ है। 0 र 1मा हुन्छ। नेपालमा दिएन भने पनि पावर फ्याक्टर भनेको 0.8 राख्नु पाइयो है, भोल्टेज 440 राखे जस्तै। भनेको यसको सिम्बल हुन्छ कस फाइ, पावर फ्याक्टर भनेको सिम्बल कस फाइ, यो पावर फ्याक्टर सिम्बल हो। अब सेकेन्डमा हामीले पावर फ्याक्टर कस फाइ बराबर के भनेको थियौँ? किलोवाट बाई केभिए हुन्छ अरे, त्यो भने होइन? एक्टिभ पावर भनेको किलोवाटको युनिट हो, केभिए भनेको एपारेन्ट पावरको युनिट हो। यो चाहिँ जान्नु पऱ्यो। तपाईँले थोरै काम गर्दा पनि धेरै बिजुली तिर्नु पऱ्यो, युनिट बढी आयो नि त, होइन? त्यही भएर पावर फ्याक्टर ब्याङ्क गरेर राख्नुपर्छ। कहिलेकाहीँ तपाईँहरूको युनिट ट्यारिफ बढी आउनु भनेको हाम्रो मात्रै गल्ती हुन्न कि एनईको पनि गल्ती हुन्छ। पावर फ्याक्टर कम दियो भने युनिट बढी आउँछ, कम दियो भने त अन्त तपाईँले त आउटपुट कम आयो, आउटपुट कम आउँदाखेरि बढी बिजुली खपत गरेर तपाईँले 100 केभिए छ हो, 100 केभिए युज गर्नुभयो, ल मानौ 100 केभिएको कुनै एउटा ट्रान्सफर्मर छ भने तपाईँले अब त्यहाँ पावर फ्याक्टर जम्मा 0.5 आयो भने किलोवाट कति हुन्छ? कति युज गर्नु मिल्यो अब त? 100 इन्टु 0.8 होइन? यही हो नि किलो। यहाँ यसको फर्मुला नि त किलोवाट बराबर केभिए इन्टु कस फाइ, तिनवटा फर्मुला दिइन्छ है अहिले। फेरि केभिए बराबर फेरि के हुन्छ? केभिए बराबर किलोवाट बाई कस फाइ हो। अब हेर्नु त, भनेको तपाईँले 0.5 मात्रै भयो भने कति भयो? 50 किलोवाट युज गर्न मिल्यो भयो जम्मा।
जम्मा त्यतिले काम दिने भयो, त्योभन्दा
50 त लस भएर भयो, बिजुली खपत यति नै हुन्छ तर काम हाम्रो यति भयो, पावर फ्याक्टरले फरक पार्छ भनेको 50% लस भयो रिएक्टिभ पावर। अब ट्रान्सफर्मरहरूमा जेनेरेटरहरूमा लसको मात्रा हुन्छ, के हुन्छ ट्रान्सफर्मरहरू भने यति केभिएको यति रुपियाँ भन्ने हुन्छ क्या, होइन? अब हामीलाई त लसको मात्रा सिम्पल कसरी बुझ्ने भने ल बियर हाल्दाखेरि एउटा लेभलमा बियर बस्छ, खान मिल्ने बियर, अनि एउटामा फिज बस्छ नि। अब यो पसलेसँग यो फिजको मात्रा घटाएर पैसा दिने हो कि अझै त्यो उस गर्ने हो? टोटल बियरको पैसा दिइरह्यो नि हामी त खास त, होइन? गिलासमा हाल्दाखेरि हो। यो भनेको हामीले आउटपुट आएको हो खास, लाग्ने त यसले हो नि, फिजले त लाग्ने होइन, यो एक्टिभ पावर होइन। यो लसको मात्रा जुन फिज उडेर जान्छ बियरको गिलासमा माथिपट्टि हाल्दा जुन फिज उडेर जान्छ पैसा तिर्नु पऱ्यो नि त फेरि, होइन? कि फिजको घटाएर लिन्छ होइन, होटेलले झन् बढाएर दिन्छ। यो रिएक्टिभ पावर, रिएक्टिभ पावर यो फिज उडेर भयो, उडेर गएको नि पैसा तिर्यो हामीले। यो टोटल बियरको गिलासलाई जुन पैसा तिर्यो हामीले, यो एपारेन्ट पावर टोटल बियरको पैसा तिर्यो नि त। अब तपाईँलाई फर्मुलामा एक्टिभ पावर कति हो भनेर निकाल्नु पर्यो भने एपारेन्ट पावरमा रिएक्टिभ पावर घटायो भने एक्टिभ पावर आउँछ, फिजको मात्रा घटाइदिनु भने त खान मिल्ने बियर आयो नि त, होइन? अब तपाईँलाई रिएक्टिभ पावर कति हो भनेर सोध्यो भने टोटल पैसा तिरेको पैसामा बियरमा हो खाना मिल्ने बियर घटाइदिनु भने त यो फिजको मात्रा आयो नि, होइन? अब हामीले यो फिजको मात्रा हटाएर खाना मिल्ने बियर मात्रै लोडमा दिने हो के। लोडले त त्यसले कति खान्छ त्यो फिल्टर गरेर दिनु पर्यो नि त।
होइन? जबरजस्ती यति नै खा भनेर दिँदैन। लोडले त फिल्टर गरेर बल्ल लोड हाल्यो। ट्रान्सफर्मरमा हाल्दाखेरि ट्रान्सफर्मरमा यति लोड हाल्न मिल्छ भनेर 100 किलोवाटको ट्रान्सफर्मर छ भने 100 केबिए नै किलोवाटै लोड हालिदियो भने ट्रान्सफर्मर ओभरलोड हुन्छ। यो फिजको मात्रा घटाएर उसले लोडले खाने जति मात्रै दिनु पर्यो हो, एक्टिभ पावर मात्रै युज गर्ने हो। अब हामीले यो त लस भएर जाने हो, पैसा चाहिँ तिरे हो हामीले, टोटल बियरमा पनि पैसा तिरे हो, एपारेन्टमा पैसा तिर्ने हो। टोटलमा फिजको घटाएर अनि बल्ल युज गर्ने, खान मिल्ने बियर यो भयो, यो फिजको मात्रा हो, यो एपारेन्ट पावर। कुरो बुझ्यो? अब चाहिँ क्लियर भयो। ल, एक्टिभ पावर पूर्ण रूपमा लोडमा प्रयोग गर्न मिल्ने लस बिनाको पावरलाई एक्टिभ पावर भनिन्छ, अथवा बियरको गिलास अनुसार मोटर खान मिल्ने भनेको एपारेन्ट पावरमा रिएक्टिभ पावर घटाउँदा आउने पावरको मात्रालाई एक्टिभ पावर भनिन्छ, त्यसले अथवा एपारेन्ट पावरमा रिएक्टिभ पावर घटाउँदा आउने पावरको मात्रालाई एक्टिभ पावर भनिन्छ भनेर लेख्ने सेकेन्डमा परिभाषा बियरको गिलास अनुसार।
खान मिल्ने।
त्यही हो त, टोटल पैसामा फिजको मात्रा, टोटल बियरको गिलासमा फिजको मात्रा घटाइयो भने खान मिल्ने बियर आयो। रिएक्टिभ पावरलाई घटाउँदा आउने पावरको मात्रालाई त्यो उसो है, एक नम्बरमा फर्मुला हो त्यो एक्टिभ पावर पी बराबर apparent power minus reactive power
Symbol of apparent.
हो। एक्टिभ पावर बराबर apparent power S minus reactive power Q formula भयो। यो एक्टिभ पावरको सिम्बल भनेको पी, अहिले हामीले बिल्डिङमा पढाएको थियौँ नि, हो त्यो एक्टिभ पावर पढायो। यो यसको सिम्बल हुन्छ एस, यसको सिम्बल हुन्छ क्यू। अब एक्टिभ पावरको सिम्बल हुने भयो, यसको अर्को परिभाषा पनि हुन्छ है। अहिले हामीले लेखाएको थियौँ नि कस फाइ बराबर किलोवाट बाई केबिए, यो अनुसारले किलोवाट बराबर केबिए इन्टु कस फाइ हुन्छ नि। भनेको के पनि भन्न मिल्छ भने एक्टिभ पावर भनेको एपारेन्ट पावरमा पावर फ्याक्टर भ्यालुको गुणालाई नै एक्टिभ पावर भनिन्छ भन्न पनि पाइन्छ। एपारेन्ट पावर र पावर फ्याक्टर भ्यालुको गुणालाई नै मल्टिप्लाईलाई नै एक्टिभ पावर हो भन्न पनि पाइन्छ है। भनेपछि फर्मुला एउटा यो भयो, एक्टिभ पावरमा एपारेन्ट पावर घटाउँदा र रिएक्टिभ पावरमा घटाउँदाखेरि आउने भ्यालु एउटा यो भयो। अर्को फर्मुला सेकेन्ड फर्मुलामा पहिला सिम्बल लेख्नु अनि त्यसपछि है फर्मुला त्यसको यसमा लेख्नु। यसको सिम्बल हुन्छ सिम्बल पी, युनिट what, वाटलाई थाउजन्डले divide गरियो भने किलोवाट, किलोवाटलाई थाउजन्डले डिभाइड गरियो भने मेगावाट। बिल्डिङमा हामीले पढेको एक्टिभ पावर पढेर 100 किलोवाट भनेको 100 किलोवाटको लोड हाल्न मिल्छ, 100 किलोवाट भने 100 किलोवाटकै लोड चलाउन मिल्छ। हामीले बिल्डिङमा पावर पी बराबर भोल्टेज इन्टु करेन्ट भनेको थियो नि, यहाँ पावर फ्याक्टर पनि हुन्थ्यो है। यस्तो हो खास फर्मुला हो। पी बराबर किन त्यस्तो गरिदिएँ मैले भनेर अहिले म भन्छु। पी बराबर I square R cos phi, यो पावर फ्याक्टर हुन्छ, एसी सर्किटमा पावर फ्याक्टर हुन्छ। तर मैले किन त्यस्तो गरिदिएँ भने हो रेसिस्टिभ लोड हो सबै, 99% रेसिस्टिभ लोड हुन्छ, त्यही भएर 1 हुन्छ, त्यसले असर गर्दैन भनेपछि 1 हुन्छ भने त यतापट्टि यहाँ सिङ्गल फेज भएको भएर 1 पनि थियो हो, 1ले मल्टिप्लाई गर्न जरुरी छ त होइन, पछाडि पावर फ्याक्टर 1 पनि हुन्छ भनेपछि मैले सजिलो बनाइदिनलाई यस्तो गरेर कुनै इक्जाममा तपाईँलाई यस्तो गर्छ भने यो ठिक छ, यस्तै हो फर्मुला हो, कस फाइ राख्नुपर्छ है। अब थ्री फेजमा आइयो, त्यही भएर हामी 1 लेखेको साथ रुट थ्री हुन्छ, हिजो पढाएको थियौँ थ्री फेज भएको भएर यो लाइन भोल्टेज भयो, यो लाइन करेन्ट भयो, यो एउटा फर्मुला भयो पी बराबर √3 भिएल आइएल कस फाइ, यो फर्मुला हो।
लेख्ने गरेको।
फर्मुलाले एक्टिभ पावर निकाल्ने फर्मुला हो पी बराबर √3 भिएल आइएल कस फाइ। यो कति नम्बरमा एक्टिभ पावरकै पनि टाइटलमा छ है, हामी 2 नम्बरमा यो फर्मुला भयो। 3 नम्बरमा यो केस कस्तो ठाउँमा लाग्छ, यदि तपाईँलाई लाइन करेन्ट र लाइन भोल्टेज दियो भने यो लाग्यो नि त, तर फेज भोल्टेज र फेज करेन्ट दियो भने कहिले के दिन्छ भन्ने त थाहा हुँदैन नि त न्युमेरिकलमा। अब तपाईँले योमा कुनै मोटरको पावर दियो र लाइन करेन्ट कति होला भनेर सोधिदियो भने त P by √3 VL cos phi गर्न मिल्यो नि होइन, त्योबाट टुक्राएको हो नि त्यो त होइन, त्यो चाहिँ पाइयो। अब तपाईँलाई फेज करेन्ट र फेज करेन्ट र फेज भोल्टेज दिएको केसमा 3 नम्बरमा फर्मुला पी बराबर 3 भिपिएच आइपिएच कस फाइ हुन्छ। यो कसरी हुँदो रहेछ हेर्नु है, √3 भएको भए 3 कसरी भयो भने अब यो स्टार डेल्टामा लाग्छ कि लाग्दैन एकचोटि हेरौँ, प्रुभ गरेर देखाइदिनुहोस् भन्छ कहिलेकाहीँ। स्टार केसमा हेरौँ, दुइटामा लाग्यो भने मात्रै यो प्रमाणित भयो है, यो फर्मुला युज गर्न पाइन्छ, नत्र पाइएन। स्टार र डेल्टामा दुइटामा लाग्नु पर्यो। खास हामीलाई थाहा भएको फर्मुला √3 3 भिएल आइएल कस फाइ हो। हो √3को √3 भिएल भनेको ठाउँमा हेर्नु त स्टार कनेक्सनमा हो भने भिएल भनेको ठाउँमा √3 भिपिएच लेख्न पाइन्छ, पाइयो नि होइन।
पाइयो।
√3 भिपिएच लेखिदिएँ मैले, √3 भिपिएच आइएल भनेको ठाउँ आइपिएच लेख्न पाइन्छ, आइएल र आइपिएच बराबर हो नि कन्डिसनमा होइन। स्टारमा भने आइपिएच लेखियो, cos phi cos phi, √3 √3 3 3 VPH IPH cos phi, यो लाग्दो रहेछ स्टारमा होइन, स्टारमा प्रुफ भयो। डेल्टामा लाग्छ कि लाग्दैन यो फर्मुला हेर, पी बराबर √3 भिएल आइएल कस फाइ, √3को √3 भिएल भनेको ठाउँमा भिपिएच लेख्न पाइन्छ, कन्डिसनले भनेको छ भिपिएच, आइएल भनेको √3 आइपिएच लेख्न पाइन्छ डेल्टा कनेक्सनमा, कस फाइको कस फाइ भनेपछि √3 √3 3 भिपिएच आइपिएच कस फाइ, यो दुइटैमा लाग्दो रहेछ भनेपछि यो पनि एउटा फर्मुला हो।
पाइयो। पाइयो।
4 नम्बर, 3 नम्बर, यो पनि प्रुफ भयो। यो पनि एउटा फर्मुला। कुन केसमा? फेज भोल्टेज र फेज करेन्ट दिएको बेला, फेज करेन्ट दिएको बेलामा निकाल्ने फर्मुला। मोटर कति एचपीको रहेछ भनेर फेज भोल्टेज फेज करेन्ट दियो, वा तपाईँले मोटरको पावर दियो अनि फेज भोल्टेज दियो अनि फेज करेन्ट निकाल्नुहोस् भन्यो भने यो फर्मुला चाहियो, होइन? फर्मुला हाम्रो कतिवटा भइसक्यो? चारवटा, तिन, सातवटा भइसक्यो। उहाँ कन्डिसन छ
कन्डिसन त
है। हामीले कस फाइ बराबर किलोवाट बाई कस फाइ केभिए भनेको थिएन, यहाँबाट निकाल्न मिलेन।
हजुर।
यदि तपाईँलाई केभिए देखा भने किलोवाट निकाल्नु पऱ्यो भने फर्मुला लगाउनु पऱ्यो केभिए दिएको केसमा।
त्यो ट्रान्समिटरमा पनि हिसाब निकाल्ने छ।
हो, ट्रान्सफर्मरको हामी पछि गएर गुदी निकाल्छौँ। हामीलाई केभिए थाहा भयो भने त्यो ट्रान्सफर्मरमा टर्न्स कति छ पनि निकाल्छौँ हामी। त्यसमा कति करेन्ट दिन मिल्छ एउटा फेजमा, दुईवटा फेजमा कति, तिनवटा फेजमा कति, सबै गुदी निकाल्छौँ। त्यसको लागि यो फर्मुला चाहिन्छ। डिजाइन क्यालकुलेसन गर्छौँ। पहिला हामीले एमसिबीको गरे जस्तै ट्रान्सफर्मर कति केबीको चाहियो तपाईँलाई सोध्ने भनेको कुनै एउटा इन्डस्ट्रियल छ भने त्यहाँ सर्किट ब्रेकर कतिको राख्ने, जेनेरेटर कति केबीको राख्ने, ट्रान्सफर्मर कतिको राख्ने, डिजाइन क्यालकुलेसन गर्नु पऱ्यो। त्यसको लागि यो फर्मुला चाहियो। फर्मुला पुग्यो कि याद छ? यो एक्टिभ पावरको चारवटा, एक्टिभ पावरको एउटा दुईवटा न्युमेरिकल गर्नु। 5 एचपीको मोटर छ होइन, र त्यसको लाइन करेन्ट 5 एचपीको मोटरको लाइन करेन्ट लाइन भोल्टेज 440 volt छ भने त्यसको आइएल र आइपिएच कति होला? कुन कनेक्सन हामीलाई भनेन। ल आइएल ननिकाल्नु, आइपिएच मात्रै निकाल्नु, आइएल मात्रै निकाल्नु। ल कति होला निकाल्नु? एचपीलाई वाटमा लाँदा के गर्नुपर्छ? यो फर्मुलाबाट आइएल बराबर P by √3 VL cos phi गर्नु पऱ्यो अनि आइएल आउँछ। त्यो मोटरले कति तान्ने हो बल्ल थाहा हुन्छ, अनि बल्ल कन्ट्याक्टरको साइज आउँछ, बल्ल टिपीको साइज आउँछ, पावर केबलको साइज बल्ल आउँछ। करेन्ट थाहा भएछ, करेन्टको एक रचना गर्ने हो हामीले। गर्ने करेन्ट थियो। 5 एचपीको मोटरमा 440 भोल्ट लाइन भोल्टेज छ भने उक्त मोटरको लाइन करेन्ट कति होला? स्टार कनेक्सनमा आइएल बराबर आइपिएस बराबर हुन्छ।
यो ट्रान्समिटरमा चाहिँ त्यो स्टार र डेल्टा मात्रै कनेक्सन हुने हो, अरू के हुन्छ? स्टार।
डेल्टा टु डेल्टा नि हुन्छ, स्टार टु डेल्टा नि हुन्छ, तर हाम्रो घर नजिकको ट्रान्सफर्मरमा हामीलाई न्युट्रल चाहिन्छ नि त, त्यही भएर डेल्टा टु स्टार हुन्छ।
हजुर, ए
त्यही भएर प्राइमेरी साइडमा 11 केबीको तिनवटा तार देखिन्छ, सेकेन्डरी साइडमा चारवटा निस्किन्छ।
हजुर
यो भएर स्टार कनेक्सन भएर न्युट्रल बन्छ। त्यो न्युट्रललाई प्युरिफाई गर्नलाई सिस्टम अर्थिङ गरिन्छ होइन।
हजुर।
किन त्यस्तो गरेको? सिस्टम अर्थिङ नगरेकै हुन्छ,
नगऱ्यो भने त्यो लोड ब्यालेन्स भोल्टेज
न्युट्रल निस्किन्न।
न्युट्रल रिभर्स आउँछ होइन। मानव अब यसमा बढी सबभन्दा यहाँ बढी कुनमा करेन्ट होला? करेन्ट कुनमा बढी?
आरमा होइन, वाइमा।
करेन्ट
वाइमा।
वाइमा।
त्यो भोल्टेज बराबर हुन्छ।
बराबर।
बराबरै।
करेन्ट चाहिँ बराबरै हुन्छ, भोल्टेज तलमाथि।
ल यो 130 हो। कुनमा बढी भोल्टेज
करेन्ट होला भनेको छ। भोल्टेज ऊ त्यो 110मा बढी, 110मा बढी।
110।
हो, करेन्ट कम छ होइन है।
हजुर।
रेसियो हेऱ्यो भने कति गुणाले भोल्टेज घट्या, कति गुणाले डिभाइड गर्नु 440मा 25 गुणा होला। 11,000 डिभाइड बाई 440 गर्नु न।
25, ठ्याक्कै 25।
हो, कति गुणाले लाइन करेन्ट घट्या? 132 होइन, बढ्या छ, बढ्छ नि, भोल्टेज घटेको भएर करेन्ट बढेको, 25 गुणाले बढ्या छ
बढ्यो।
25 गुणा नै बढ्यो।
होइन। त्यही भएर जति गुणाले भोल्टेज घट्छ त्यति गुणाले करेन्ट बढ्छ।
भोल्टेज घट्यो, करेन्ट बढ्यो, करेन्ट बढ्यो, भोल्टेज घट्यो।
हो हो, ठ्याक्कै अपोजिट हुन्छ। किन त्यस्तो भएको भने ट्रान्सफर्मरमा पावर सेम हुनुपर्छ, त्यही भएर पावर सेम गर्छ होइन। तपाईँको पावरको फर्मुला P बराबर √3 VL IL cos phi हो भने हो, यो त स्थिर हो, यो पनि स्थिर हो। जति गुणाले भोल्टेज घट्यो त्यति गुणाले पावर बढ्यो भने भोल्टेज करेन्ट बढ्यो भने पो पावर सेम हुन्छ त। जति गुणाले भोल्टेज बढ्छ वा घट्छ त्यति गुणाले करेन्ट बढ्छ वा घट्छ, त्यही भएर पावर सेम हुन्छ। यतापट्टिको पावर निकाल्नु त अब सेम हुन्छ, यतापट्टिको पावर निकाल्नु पनि सेम हुन्छ है। पावर सेम हुन्छ ट्रान्सफर्मरमा, फ्रिक्वेन्सी र पावर के गर्दैन ट्रान्सफर्मले है। भोल्टेज जति गुणाले घट्यो त्यति गुणाले करेन्ट बढिदिन्छ, त्यही भएर पावर सेम हुनुभयो। जहाँ थोरै भोल्टेज छ त्यहाँ बढी करेन्ट ए कम करेन्ट छ, बढी करेन्ट छ। जहाँ बढी भोल्टेज छ त्यसमा कम करेन्ट छ होइन। अब यसमा 100 एम्पियर मात्रै भइदिने हो भने यहाँ सब लगभग मानौ 254 55 56 त्यस्तै आउला, 70 जति आउला होइन। करेन्ट कम छ त्यही भएर भोल्टेज बढ्छ।
त्यो चेक गरे मात्रै थाहा हुने भन्छ नि।
हो, चेक गर्ने तरिका छ फेरि।
त्यसलाई चाहिँ ब्यालेन्सिङ गर्नलाई फेरि त्यसमा लोड थप्नु पऱ्यो।
लोड थप्नु पऱ्यो, अरूमा घटाउनु पऱ्यो। थ्री फेजकै लोड चलाउँदा समस्या हुँदैन।
ब्यालेन्सिङ।
थ्री फेजकै लोड चलाइयो भने त तिनटैको बढ्ने हो तिनटैको घट्ने हो नि त घट्दाखेरि। तर थ्री फेजलाई सिङ्गल फेज बनाउँदाखेरि लोड ब्यालेन्स मिलाउनुपर्छ क्या। त्यही भएर त्यो इन्डस्ट्रियलहरूमा के हुन्छ भने सिङ्गल फेजका लोड चलाउँदा जेनेरेटर घ्यारेर गर्छ बस्छ, त्यो ओल्ड लोड अनब्यालेन्स भएर। थ्री फेजकै मोटर चलाउँदा केही समस्या हुँदैन, किनकि तिनटै बढ्ने हो तिनटै घट्ने हो। थ्री फेजलाई सिङ्गल फेज बनाएर चलाउँदा चाहिँ लोड ब्यालेन्सको कुरा आउँछ। पछि हामी इन्डस्ट्रियल डिस्ट्रिब्युसन भन्ने पढ्छौँ, त्यसमा चाहिँ आवश्यक है।